लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, what is the product of converting 25% into fraction भनेर दिएको छ। प्रश्न सजिलो छ, यसलाई फ्र्याक्सनमा, यो 25%लाई फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्ने छ। यसलाई गर्नलाई एकदमै सजिलो छ। 25% छ, यसलाई फ्र्याक्सनमा कन्भर्ट गर्ने भनेको चाहिँ 25लाई के गर्नु पर्यो, 100ले डिभाइड गर्नु पर्यो। यति मात्रै हो गर्ने भनेको चाहिँ हामीले। अब यो नै हाम्रो आन्सर हो। What is the product of converting 25% into fraction भनेको थियो। 25% दिएको थियो, पर्सेन्टलाई माथि राख्यौँ र 100ले डिभाइड गऱ्यौँ। यति हो गर्नुपर्ने। यो बुझिसकेपछि तपाईँहरूले अब के बुझ्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो आन्सर यो आयो, एउटा आन्सर त यहाँ छ। र अब अर्को हेर्नुभयो भने चाहिँ यसलाई चाहिँ डिभाइड गरेर सानो पनि बनाउन मिल्छ। भनेको चाहिँ 25ले 100लाई भाग जान्छ, भनेको 25 1 जा 25, 25 4 जा 100 भनेपछि यो एउटा 25/100 एउटा आएको थियो भने चाहिँ 1/4 पनि अर्को आन्सर आउँदो रहेछ। भनेपछि यो पनि हुँदो रहेछ। तपाईँहरूले झुकिएर यो मात्रै लगाएर आउनुहुन्छ अनि बिग्रिन्छ। तपाईँहरूसँग यो पनि आउँदो रहेछ, यो चाहिँ घटाएर गर्दाखेरि चाहिँ यो पनि आउँदो रहेछ। भनेपछि हाम्रो आन्सर के रहेछ खासमा, सी चाहिँ हाम्रो आन्सर रहेछ। बोथ ए एन्ड बी भनेर, ए पनि हो बी पनि हो। फ्र्याक्सनलाई घटाउँदा अर्थात् डिभाइड गरेर सानो बनाउँदाखेरि चाहिँ 25/100 भनेको 1/4 पनि हो भने चाहिँ थाहा हुनुपर्छ र त्यसैले हाम्रो आन्सर भयो सी। यो यस्तो खालको प्रश्नलाई यसरी गरेर यो चेक पनि गर्नुपर्छ, इफ यसलाई सानो पनि बनाउन सकिन्छ कि भनेर ट्राई पनि गर्नुपर्छ र इफ सानो भयो भने चाहिँ आन्सर हाम्रो चेन्ज हुन सक्छ। त्यसैले चाहिँ यो यस्तो खालको प्रश्नलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो भयो हाम्रो यो प्रश्नको उत्तर।